3 महिना।
आमै धेरै 3 महिनाको बच्चा बोकेर यसरी खानको लागि बाहिर कुद्नु परेको छ। सरकार कहाँ छ कि?
मलाई मेरो बच्चालाई दुध किन्ने पैसा नै हुँदैन, के गर्ने ल भन्नु? नगरपालिकाले लखाटेर टिकी खान दिँदैन।
मैले एउटा पाएको अनि मम्मीलाई दिनु पाएको, अनि हामी त यतिजना छ, पुग्दैन नि।
कार्टन अनि त्यहाँबाट नाम्लो भयो है, नाम्लोमा केही पनि छैन। के को डर लगाउनु, अब खानु परेन, पेट पनि अगाउनु पर्यो। अब त्यति नै कोरोना लागेर भएर बसेर भएन, होइन, दुःख गर्नु पर्यो।
दुध किन्ने पैसा हुनु पर्यो नि दिदी, दुध मेरो दुधले पुग्दैन।
काम छैन।
यहीँ म अलिअलि दाना पानी बेचेर भए पनि अहिले त बच्चाहरूको मुख अलिअलि भए पनि टारिरहेको छु। दुध किन्ने पैसा हुँदैन, ल्याक्टोजिन खान सकिँदैन हामीले। एक दिन कमाएर एक दिन खाने, अनि त्यसपछि घरमा रासन पानी भएको भए त घरमै पनि त खान सकिन्थ्यो नि। अब घरमै नभएपछि त बाटोहरू त चारेर हिँड्न पर्यो।
चार चारवटा बाल बच्चाहरू पाल्नुपर्छ, म पनि त्यही हो नि त।
4वटा बच्चा छ?
हजुर।
ल लिनुहोस् है।
यतिले तपाईँलाई केही न केही होला अहिलेको लागि, अब पछि हामी यतैतिर हुन्छ, हामीले फेरि गर्नु पऱ्यो भने गरौँ है।
नआइज, तेरो को छ र, तेरो कोही पनि छैन, किन आउँछस् भनेर अस्ति पनि म लकडाउनभन्दा अगाडि जाँदाखेरि त्यस्तो भनेर 2 महिना जति भयो। मेरो मम्मी, आफ्नो मम्मी बिरामी हुँदाखेरि जाँदाखेरि नि दाजुभाइहरूले मलाई त्यस्तो भनेको।
कोभिडलाई कसरी रोक्ने र कसरी डिस्टेन्स बस्ने भन्ने कुरा चाहिँ हामीले सबैले एक्लै अरूलाई चाहिँ होइन यो बुझाउन जरुरी छ। हरेक संस्थाले चाहिँ यहाँ सहयोग पनि गरेको छ। तर म के भन्न चाहन्छु उहाँहरूलाई चाहिँ त्यो जुन मान्छेले कलेक्सन गरेको पैसा चाहिँ यस्तो गरिबहरू होइन, यस्तो दुःख पाएकोहरूको हातमा पुगोस्।
पीडित पहिचान र लोकेसन पहिचान गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। जुन मिडिया चाहिँ नि तपाईँहरूले चाहिँ नि हेरिरहनु भएको छ, तपाईँ आफैले चाहिँ नि यस्तो ठाउँमा लगिदिनु भयो भने यसरी चाहिँ नि पीडितको मुखसम्म पर्छ, एउटा खालको चाहिँ नि राहत पाउँछ। उहाँहरूले चाहिँ नि डेली बिहान काम गरेर बेलुका खानुपर्ने जुन भारी बोकेर अन्य ज्यामी काम अथवा अन्य चाहिँ नि ऊहरू दिनचार्य कटाउनु पर्ने मान्छेहरूलाई चाहिँ नि एउटा चाहिँ जुन पहिचान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज सातौँ दिनसम्म हिँड्दाखेरि पनि जो खालको चाहिँ हामीलाई ऊर्जा आज चाहिँ नहिँड, यताबाट नगर, यसो नगर, यस्तो कोभिड आछ भनेर संस्थाकै साथीहरूले र अन्य साथीहरूले भन्दा भन्दा पनि हामीलाई यो अवस्था देखेपछि भोलिसम्म निन्द्रा लाग्दैन।
त्यो के अरे भाइ, त्यो डबल नले, डबल नले।
ल दिदी, ए ल दिदी ल।
यसलाई यसरी चिउरा मात्र प्याक गर्ने, अनि तपाईँको चिउरा प्याक गर्ने।
म त अघि चामलको बोरा बोकेर थाकिसकेँ।
यो चाहिँ यसलाई भन्छ हामी सबै।
आमै नि त ल तपाईँलाई खाना ल्याइदिएको छ।
मेरो बुढी पनि छ।
बुढी पनि ल
बुढी पनि छ, बच्चा पनि छ।
यहीँ छ, हामी दिन्छौँ। तपाईँ बस्नु, यता बस्नु हो त, बस्नु त, निकाल्नु निकाल्नु सबै निकाल्नु।
माथि। यसरी के?
कतिवटा दिने ल?
निकाल्नु न, कतिजना छन् एक एकवटा दिउँ सबैलाई।
तपाईँले माया नगरे कसले माया गर्छ है?
हो
तपाईँले लिनुभयो होइन?
मेरो छोरीलाई पनि एउटा दिनु।
ल बस्नु त्यहाँ। हुन्छ।
नानी यता उता सहयोग गरिदिनु न हामीलाई पनि।
हजुर, तपाईँले पाउनु भएन खाना?
पाएँ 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 नानी, अहिले त पाएँ है।
पाउनुभयो? के गर्नुहुन्छ हजुर?
ऊ यहाँ सुन्नुहोस् न, यो कार्टन अनि त्यहाँबाट नाम्लो भयो है, नाम्लोमा केही पनि छैन।
हजुर के गर्नुहुन्छ? नाम्लोमा केही छैन?
केही पनि छैन, आनन्दले गर्नु।
अनि यो कार्टुन कहाँ लगेर बेच्नुहुन्छ?
ऊ त्यो माथि
कति वर्ष पुग्नुभयो हजुर?
म 40बाट हुन्न नानी।
ए, अनि के यो बेचेर तपाईँलाई खाना पुगिरहेको छ त अहिले?
के को खानु पुग्नु यार, अहिले त 100-200 आउँछ, त्यो पनि के अरे चामल लाँदा त सकिहाल्छ। मलाई पनि त्यो हो नि टेन्सन छ।
अहिले त लकडाउनमा अलिअलि खाना
अहिले त लकडाउनमा केही पनि छैन।
बिक्छ यो अहिले बिक्छ?
हजुर ठिक छ।
कहाँबाट लिएर आउनुभएको यो?
म उतातिर साउलाई।
अनि कोरोना लाग्छ भन्छन् नि त, कोरोना लाग्छ भन्छन् नि त, तपाईँलाई डर लाग्दैन?
हजुर के को डर लगाउनु, अब खानु परेन, पेट पनि अगाउनु पर्यो। अब त्यति नै कोरोना लागेर भएर बसेर भएन, हो होइन, दुःख गर्नु पर्यो। बसेर त अब कहीँबाट पनि पैसा आउँदैन, के गर्ने है। न त अहिले काम पाउनु न केही पाउनु यार, कस्तो अप्ठ्यारो छ हामीलाई पनि है नानी।
हजुर हजुर, खानेकुरा पाउनुभयो नि तपाईँले होइन?
मलाई पनि त्यस्तै भइरहेछ हेर्नु। हजुर चार चारवटा बाल बच्चाहरू पाल्नुपर्छ, म पनि त्यही हो नि त।
चारवटा बच्चा छ, कति कति वर्षका छन्?
हजुर मेरो एउटा 16 वर्ष छ, एउटा 17 वर्षको छ। तपाईँलाई किन डर्ने त्यो त गरे।
अनि केही गर्दैनन् उनीहरूले?
अब छोरी मान्छेले के गर्नु, अहिलेसम्म उनीहरूले केही पनि व्यवहार गर्न सकेको छैन, आफै हो गर्नुपर्ने।
फेरि लकडाउन छ अहिले होइन?
हजुर
हुन्छ हस्, हामी भोलि पनि फेरि खानेकुराहरू ल्याइदिन्छौँ है,
ल नानी ल, कतिखेर आउनुहुन्छ तपाईँहरू?
यस्तै बेलामा आउँछौँ है, यहीँ बस्दै गर्नु है।
हस् हस् हस्, धन्यवाद।
हस्, Thank you.
ल ल हस्।
हस्, thank you.
ल ल दिदी।
बस्नु एकछिन। हजुर ल खानुहोस् है। उफ, त्यहाँ सबै यो सबै भोरी छन्, यो भोरी छन् मान्छे। यो भोरी डल्लै हो।
दिनु त ल, निकालौँ।
निकाल्नु
तल झर होइन, माथि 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 गर्नु, तल झर्छ कि नझर्ने भने पल्ला हुन्छ।
माथि, माथिबाटै निकाल्नु।
ल्याउनु ल्याउ भाइ, तिमी ल एउटा फोटो दिनु न, दिनु
यहाँ हेर्नु, हिँड्नु अगाडि दिनु। ल दिदी, ए न दिदी, ल
मुनि बस्नु न भाइ तिमी।
यहाँ छ है।
ऊ त्यो भित्र भित्र कता हामी दिन्छौँ है, उतैपट्टि बस्नुहोस्।
अर्को बिरामी पनि छ।
दिनु त, दिनु त सर,
फेरि भोलि त्यो पाउँदैन फेरि है, फेरि भोलि पाउँदैन। यसो किनेर ल्यायो भने
खोइ यता दिनु त। उता ल्याउनु पर्छ। सरी, हेत्तेरिका दाइ, अलि पातलो भएर बस्दिनु न, हामी दिन्छौँ के तपाईँहरूलाई सबैलाई। हुन्छ ल, वेट एकछिन।
दिदी हजुर अफिसर है।
हो, यता भित्र आउनु, भित्र भित्र आउनु। यहाँबाट पास गरिदिनु त सर। हजुर ल ल
उता उता
ल, खस्यो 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 एउटा त। ए लिएर आउनु न सर तपाईँले नि।
हो ल यहीँ एक एकवटा लिनु है।
त्यो के अरे भाइ, त्यो डबल नले, डबल नलिनु त्यो हामी त्यो
ल
किन यो डबल लिन्छ कि कसरी?
ए न उता जान्न, तपाईँलाई दिन्छ क्या, उता जान्न।
जानु, ल दाइ लगेर दिनु त। पास गर्नु सर, अझै पास गर्नु।
यो उनीहरूले लिन्छ कतिले के डबल डबल थाहा छ कि?
ऊ त्यो आमा
आउँछ आउँछ, चिन्ता नगर्नुहोस्, आउँछ।
दिएको छ हाम्रो आमाले एउटा दिनलाई गाह्रो मान्छ।
यता दिनु न एउटा।
डबल कसले थापेको छ देखाइदिनु त दिदी, कसले थापेको छ?
यो बुढोले पनि डबल थापेको छ, थाहा छैन हामीलाई।
डबल थापे हामीले देखेनौँ, तपाईँ पस्नुहोस्, तपाईँलाई आउँछ, सबैले दिन्छौँ हामी। एकदम डबल डबल।
ल यो दिदीलाई दिइहाल्नु त, ऊ त्यो दिदीलाई एउटा दिनु त, म दिन्छु।
यहाँ दिदीलाई ल्याइदिनु त।
ल मैले दिन्छु ल है।
लु लु।
के ल ल तपाईँ यता जानु।
होइन यो बाबै त यहाँबाट फेरि यहाँ। ए दिदी तपाईँले चिन्नुहुन्छ कसले डबल थापे भनिदिनु है,
यो डबल थापेको यो बुढो बाजेले, अरूले थापेको
कसले कसले
भन्नु है अबदेखि। दिदी तपाईँले हेरिदिनु ल कसले डबल थाप्यो।
डबल थापेको छन्।
डबल हामी तपाईँले
दिदी
पर बसेर
यो बाजेले नदिने, डबल थापेको छन्, डबल थापेको छन् उहाँले, डबल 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 थापेको छन्।
एकजना दाइले डबल, तिनजना त डबल
त्यसरी डबल थापेको दिनुहुन्छ जाँदा हामीले एउटा माग्दा दिनुहुन्न तपाईँहरूले।
ल भयो दिदी, पाउनु के
दिदी हेरिदिनु है कसले डबल थाप्यो ल, तपाईँ चिन्नुहुन्छ नि त मान्छे।
ल।
ऊ त्यो दाइलाई डबल डबल,
के हो?
सकेको छैन उहाँलाई दिनु, उहाँले डबल थापेको छैनन्, उहाँले
ऊ त्यो
ए ल यहाँ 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 यहाँ
ए ल
दिनुभयो।
ल हो
बिचरा बुवा, लु हेरिदिनु नि तपाईँ चिन्नुहुन्छ नि त तपाईँ।
ल अब नेक्स्ट टाइम आउँदा म छ नि म उ गर्छु है
उहाँले थापेको छैनन् एउटा,
ल
तपाईँलाई।
ऊ त्यो दाइले त डबल डबल
दाइ आउनु। ऊ खस्यो खस्यो, यो दाइले थापेको छैन दिदी, यो दाइले थापेको छैन हो।
छैन। यो दाइले पनि थापेको छैन,
ल कसले थापेको छैन? थापेको छैन।
आमाले थापेछ,
अरू उसले थापेको छ कि नै?
आमाले र
छैन।
आमाले पनि थाप्नु
उयो दिदीले पनि थापेको छैन।
दाइ यता उहाँ।
उयो दिदीले पनि थापेको छैन।
ल ल ल
दिनु दिनु दिदी दिनु
होइन हामीले होइन प्रायः सबैले पुगेको होइन, किन डबल नगरौँ होइन, एक दिन मात्रै होइन होइन सधैँ
बिरामी छ, बिरामी के भयो?
हामी भोलि भोलि पनि ल्याइदिन्छौँ दिदी।
टाइमसँग।
अस्ति हामी आउँदा पुगेको थिएन नि त, त्यही भएर आज त्यही भएर के गर्नुहुन्छ हजुर चाहिँ?
पुगेको थिएन हामी त्यस्तै बाटो सुत्छु। म यत्रो बच्चा लिएर, यो बच्चा लिएर म किनभने मागेर यत्रो बच्चा लिएर सानोदेखि नै मागेर खायो। बुढोले हेला गर्छ, यताउति गर्छ, यो बच्चाको जन्मदर्ता बनाइदिँदैन, यहाँ बनाइदिँदैन, तैँले अर्काको बच्चा लिएर आएर भुँडी बोकेर आएर मलाई घाँडो लाइस्, यो बच्चालाई मान्छे पाए म पढाइदिन्थेँ। मैले अब म त रोडमा सुत्नुपर्छ, यो बच्चालाई लिएर।
तपाईँको नाम चाहिँ के हो दिदी?
कमला बानिया हो, माइतीपट्टि बानिया हो।
हजुर कहाँ घर?
मेरो घर माइती चाहिँ दक्षिणकाली हो। दाजुभाइले नआइज, तेरो को छ र, तेरो कोही पनि छैन, किन आउँछस् भनेर अस्ति पनि म लकडाउनभन्दा अगाडि जाँदाखेरि त्यस्तो भनेर 2 महिना जति भयो। मेरो मम्मी, आफ्नो मम्मी बिरामी हुँदाखेरि जाँदाखेरि नि दाजुभाइहरूले मलाई त्यस्तो भनेको।
किन त्यस्तो भनेको तपाईँलाई चाहिँ?
सानोदेखि नै मलाई हेला गर्छ दाजुभाइहरूले।
तपाईँ रोडमा बसेको चाहिँ कति भयो?
म भएको यो बाबु लिएर म पहिला पनि रोडमै बस्थेँ, अनि यो बाबु लिएर बसेको चाहिँ 3-4 वर्ष भयो।
हजुर 3-4 वर्ष भयो। अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
यो श्रीमान यतैतिर छन्,
भन्नु त
जाँड रक्सी खाने, यताउति खाने गरेर ऊ गरेर मैले अहिले यो बच्चालाई 2 महिना भयो मैले आफैले छोडेर बसेको।
बरु बिरामीलाई दिनुपर्छ है। मलाई
2 महिना भयो बसेको पनि उसको बाबाले वास्ता पास्ता केही गर्दैनन्, केही पनि गर्दैनन्, उपालि गर्दैन।
नानी, हाम्रो सानो बच्चा छ, बच्चालाई दिन मिल्दैन।
कहाँ? अनि यो रक्सी चाहिँ कसले खान पैसा दियो तपाईँहरूलाई? रक्सी खान चाहिँ
होइन, रक्सी खान मन टाउको।
टाउको दुखेर त्यस्तो बोली आउँछ?
पैसा पनि छ।
आमा हजुरको चाहिँ घर कता?
मेरो त नानी पहिला यहीँ थियो होइन, पहिला पहिला यहीँ थियो नानी।
ओ सन्तोष, तिमी लिएर उता बस न,
म नेवारलाई बिहा आएको है, कल्पना कपाली।
हजुर हजुरको नाम चाहिँ? कल्पना कपाली। ए ओके, नेवारले बिहे गरेर आउनुभयो। घर चाहिँ कहाँ, माइती कहाँ तपाईँको?
यहीँ बसेर
मेरो माइती त्रिशुली।
त्रिशुली।
हजुर।
ए अनि
अनि यहीँ बिहा गरेर आएको। अनि अब त्यस्तै भयो, बुढा पनि त्यस्तै।
बुढा के भयो?
बुढा बित्नु भइसक्यो।
अब सुई हान्ने रे होइन, त्यस्तो भएर चाहिँ मेरो बित्ने।
ओइ कहाँ जान्ला मम्मी खै?
ए बित्नुभयो?
26 वर्ष भयो।
26 वर्ष भयो बुढा बितेको। ए अनि के गर्नुहुन्छ त हजुर
मैले क्यान्टिन काम गर्छु नानी।
क्यान्टिनमा? अहिले पनि पाउँछ?
छैन नि अहिले,
अहिले छैन। कति भयो काम नगरेको?
6 महिना भयो नानी।
6 महिना। अनि तपाईँ यसो बाहिर रोडमै बस्नुहुन्छ?
ऊ यहीँ बसिरहेको छु।
यस्तैमै पेटीमै बस्नुहुन्छ? कोठा छैन?
कोठा छ, घरपट्टि चाबी लगाइरहेको।
किन
अब पैसा तिर्न नसकेर।
भाडा तिर्न नसकेर? कति वर्ष पुग्नुभयो हजुर?
म 55 56 57 भयो।
57 वर्ष पुग्नुभयो।
म
ए अनि हजुरको अरू छोराछोरीहरू आफन्तहरू कोही छैन?
छोरीहरू छ, सबै गाउँमा छ, गाउँमा छ।
अह गाउँमा छन्?
छोरा एउटा ट्यापे छ, म सत्य कुरा बोलिदिन्छु।
अँ
अनि मेरो एउटा नाति छ, म नाति पालेर बसेको छु।
अनि अहिले खानेकुराहरू पाइराख्नु भएको छ त तपाईँले?
अहिले भात पाइनँ नानी, अब
पाएन?
भक्कै छ।
यहाँ पाउँछ भनेर म आएको दौडेर।
ए ओके।
हेर्नु न, बिरामीलाई चाहिँ हेल्प
यताउता चपाउन गाह्रो हुन्छ।
को बिरामी?
गरिदिनु।
ए ए त्यो बिरामी
अस्ति तपाईँले नै दबाई किनेर गएको थियो नि दिदी, हेर्नु
दबाई किनिदिनु न खोकीको।
यो
लाउनु।
धन्यवाद नानी, यति दिनु भयो।
हुन्छ खानु है। हुन्छ, त्यो औषधिको हामीले लिस्ट लिएर गएको छौँ होइन, त्यो ल्याइदिन्छौँ है।
दिदी
तर यो पनि बिरामी
अहिले
त्यो र I drop है,
छ है,
ल्याइदिनु है।
हेर्नु त यो आँखामा अस्ति तपाईँले नै मलाई आउँदाखेरि ऊ यहाँ बस्दाखेरि तपाईँले एकछिन बस्नु भनेर मलाई भनेको थियो नि, हो त्यो बेला तपाईँलाई I drop र अनि हेरी
के हो यो चाहिँ? अँ
यो एकदम बिरामी भएको है, यो एकदम बिरामी भएको।
यो किनेर लिएर आउँछ, हेर्नु आँखा हेर्नु,
के बिरामी थियो? के भएको आँखा?
त्यो अब सुत्दाखेरि मान्छेले ड्वाङ्गै हिर्कायो।
ऊ यसलाई प्रकाश, ओइ बाबु,
आँखामा भुइँमा राख्नु त, म त्यसको फोटो खिच्छु।
हजुर हेर्नु त त्यो
बाबु, ओइ प्रकाश,
अस्ति नै तपाईँले नै किनेर जानुभएको त नि ऊ त्यहाँ बस्दाखेरि यो र अनि I drop हेर्नु त त्यही मैले युज गरिरहेको छु दिदी,
होइन, म गएको छैन त्यहाँ। यसमा त नामै चाहिँ केही
हल्का हल्का सन्चो भइरहेछ। हेर्नु न, तपाईँले यस्तो यस्तोमा सहयोग गर्नुभयो भने हामीहरू अलिकति बिग्रिँदैन थियो कि दिदी दाइ। अनि आँखाबाट आँसु आइरहन्छ।
नानी हामीलाई भन्दा पनि
बिरामीलाई।
दिदी मेरो मम्मी पनि सहयोग गर्नु न।
दुईजनालाई चाहिँ गरिदिनु है।
ए उहाँको पनि छैन हो? तपाईँले खाना खानु पाउनु भएको छैन?
होइन लिइसक्यो चिउरालीको।
चिउरा लिइसक्नुभयो? अनि हजुर चाहिँ यति सानो बच्चा बोकेर कसरी यहाँ बाटोमा?
के गर्ने त अब, लकडाउनले परिस्थिति यस्तै छ दिदी।
कसो तपाईँको श्रीमानहरू हुनुहुन्न?
भए पनि अब एक दिन कमाएर एक दिन खाने, अनि त्यसपछि घरमा रासन पानी भएको भए त घरमै पनि त खान सकिन्थ्यो नि। अब घरमै नभएपछि त बाटोहरू त चारेर हिँड्न पर्यो। त्यही भएर नि यहाँ आएर कुरेर बस्यो।
कोठा छ कि नै?
हजुर, कोठा चाहिँ छ, खाने चाहिँ छैन।
कोठा चाहिँ छ, खाने चाहिँ छैन। अमै त कति भयो घरमा खाने नभएको?
यो लकडाउन भएको 3-4 दिनपछि अब हामीले 2 किलो 3 किलो चामल किनेर खाइरहेको, अनि अब न त्यसरी किनेर खाँदा खाँदा अहिले नभएपछि त अनि बाटो त धाउनु पर्यो।
हजुर। नानी कति महिना भयो? सानो रहेछ त।
मेरो 3 महिना भयो, 3 महिना भयो।
यता देखाउनु, यतापट्टि बोक्नु त बच्चा। अमै हेर, 3 महिनाको मात्रै भयो बच्चा।
हजुर,
अनि बच्चालाई खाने त्यो पौष्टिक तत्त्वहरू दिइराख्नु भएको छ?
केही खाएको छैन। दुध किन्ने पैसा हुनु पर्यो नि दिदी, दुध मेरो दुधले पुग्दैन।
काम छैन बुढाको।
यहीँ म अलिअलि दाना पानी बेचेर भए पनि अहिले त बच्चाहरूको मुख अलिअलि भए पनि टारिरहेको छु। दुध किन्ने पैसा हुँदैन, ल्याक्टोजिन खान सकिँदैन हामीले।
हजुर। अनि तपाईँलाई सरकारहरूले कसैले पनि तपाईँलाई आएर केही सहयोग गरेको छैन?
के छैन, कसैले गरेको छैन।
कसैले पनि गरेको छैन यस्ता
कसले सहयोग अहिलेसम्म गरेको छैन।
अहिलेसम्म कसले सहयोग गरेको छ र हामीलाई?
अनि यो बच्चा बोकेरै तपाईँ त्यो दानाहरू बेच्न बस्नुहुन्छ?
अनि कसरी बेच्ने त? यो यसले एउटा बेच्छ, मैले एउटा बेच्ने।
यो तिनटै तपाईँको बच्चा?
हजुर,
अमै नि त्यो छोरीहरू तपाईँकै हो?
छोरी दुईवटा, छोरा एउटा।
ओहो नानी, तिमीले पायौ खानेकुरा?
मैले एउटा पाएको, मम्मीको लागि चाहिँ पाएन।
नगरपालिकाले लखाट्या लखाटे गर्छ,
मम्मीले पाउनुभयो? पाएको छैन? त्यो एउटा मात्रै हो तपाईँहरूले पाएको?
हजुर,
तपाईँहरूले एउटा मात्रै एक पोका मात्रै?
मैले एउटा पाएको अनि मम्मीलाई दिनु पाएको। अनि हामी त यतिजना छ, पुग्दैन नि त।
नगरपालिकाले पनि हामीलाई यता।
हामीलाई त राहत भयो अलिकति। मलाई त यति नै भन्छु कि बरु मलाई पैसा चाहिँदैन होइन, बरु अलिकति चामल सामल राहतको लागि सहयोग गरिदिनु भयो यतिको लागि। बरु घरमै यस्तो बच्चा लिएर बाटोमा धाएर त खानाको लागि धाएर त हिँड्नु
हामी धन्यवाद
नगर्नु नगर्नु बाबु नचढ।
पर्दैन। बरु चामल सामल यताउता भइरहेको भए त घरमै बसेर खान्थ्यौँ नि हामी पनि, नभएर त यसरी धाउनु परेको।
बिहानदेखि आउनुपर्छ नानी।
हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई त्यो सहयोग गरिदिनु भयो, त्यसमा चाहिँ एकदम धन्यवाद।
मलाई मेरो बच्चालाई दुध किन्ने पैसा नै हुँदैन, के गर्ने ल भन्नु? नगरपालिकाले लखाटेर टिकी खान दिँदैन।
यहाँनिर तपाईँहरूलाई दाइ
हजुर।
2000।
अलिकति भनिदिनुहोस् न, हजुरको अलिकति परिचयबाट स्टार्ट।
हाम्रो चाहिँ यो बिबिटिएम फाउन्डेसन हो।
हजुर
हामीले बल्ल थाहा पायो होइन। हामी चाहिँ कोरोना टेस्टहरू इत्यादि सामानहरू बाँडिरहेको हुन्छ अहिले हाम्रो दाइसँग पनि।
हजुर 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 हजुर
र अहिले उहाँको यो चाहिँ 2000 चाहिँ
आउनु अगाडि दिदी।
लिनुहोस् है।
यतिले तपाईँलाई केही न केही होला अहिलेको लागि, अब पछि हामी यतैतिर हुन्छ, हामीले फेरि गर्नु पऱ्यो भने गरौँ है।
के भन्न चाहनुहुन्छ तपाईँ
अब यति गरिदिनु भएकोमा पनि भोलिको लागि मकै किन्छु, यही पैसाले
दाइ?
हुन्छ,
मकै किन्छु मेरो बच्चालाई जति सक्दो। अब चामल किने त चाहन्छु नि, चामल बोराको चामल अलिक सस्तो त दिँदैन।
ठिक छ, तपाईँलाई उहाँसँग कन्ट्याक्ट गर्नु होला यस्तो केही पऱ्यो
नम्बर दिनु न दिदी तपाईँको,
हुन्छ, मेरो नम्बर नोट गरिराख्नु होइन।
भने।
लेखेर दिनु न।
हुन्छ, अहिले लेखेर दिउँला तपाईँलाई यहाँ सिद्धिएपछि।
हजुर
अनि अब यसरी उहाँहरूले अहोरात्र खटेर काम गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ होइन। हामी नेपाली टिमबाट पनि हुनुहुन्छ होइन।
सबसे राम्रो त झन् मलाई मेरो यो ठुलो छोरीको लागि पढाइदिने मान्छे मैले पढाउन सकिरहेको छुइनँ होइन।
नानी यता आऊ त छोरे।
तपाईँको यो तिनवटा बच्चा, तिनटै छोरी, यो छोरा, अनि तपाईँको हस्बेन्ड
हजुर यो दुइटा छोरी, यो छोरा हो। हजुर छ यतै, यतै हुनु, ज्यामी काम नै हो, ज्यामी काम गर्ने हो।
हजुर के गर्नुहुन्छ उहाँ चाहिँ? ए
अहिले काम नभएपछि घरमा खटिन्छ, नभए तपाईँहरू आउन सक्नुहुन्छ मेरो कोठामा होइन हेर्नको लागि।
के हो, त्यहाँ के हो, ल त्यहाँ
तपाईँको कोठा कहाँ?
मेरो यहीँ जैसीदेउल हो
के हो, त्यहाँ के छ, त्यहाँ के छ,
ठिकै छ, हामीले धेरै त गर्न सकिँदैन, जे होस् अहिले हामीले धेरै थोर तपाईँलाई केही सपोर्ट चाहिँ गर्न सकिन्छ। तपाईँको यो मैले पैसा दिँदैन थियो, तपाईँको सानो बच्चा देखेर बच्चालाई मास्क लगाइदिनु होला है।
उ त्यहाँ नि
होइन। यति गरिदिनु भयो धन्यवाद होइन।
यसो गरेर अब तपाईँ यसो गर्नुहोस्, तपाईँको सानो बच्चा छ, हामीले अहिले अब तपाईँलाई अब अहिलेलाई भइहाल्यो, अब घर जानु होला होइन।
म यही पैसाले हजुर
भोलि हामीले केही गर्नु परेको खण्डमा हामी गरौँला,
हजुर हस्
है।
यदि तपाईँले सत्य बोल्नुभयो भने हामी गरौँला है।
मैले केही कुरा ढाँटेको छैन सत्य।
अनि तपाईँको रुममै गएर पनि हेरौँला होइन।
म यहीँ मकै नै बेच्छु, म जहिले यहीँ हुन्छु।
तपाईँको रुममै आएर पनि हामी हेरौँला।
हजुर हस्।
हुन्छ है। तपाईँको नाम के भन्नुभयो?
शान्ति श्रेष्ठ।
शान्ति श्रेष्ठ है। हुन्छ हस्। यो महिना कति, 3 महिना कति महिनाको रे?
3 महिना।
आमै धेरै 3 महिनाको बच्चा बोकेर यसरी खानाको लागि बाहिर कुद्नु परेको छ। सरकार कहाँ छ कि? यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
तपाईँको नम्बर, फोन नम्बर, तपाईँसँग नम्बर छ?
तपाईँको नम्बर चाहिँ लेखेर दिनु न, मेरो सानो टुकटुके मोबाइल छ, मलाई आउँदैन सेभ गर्नलाई।
ल दाइ अलिकति थोरै आउनु त। यहाँ हामी नेपाली ग्लोबलको अध्यक्ष अमृत लामा दाई पनि हुनुहुन्छ। दाइ, तपाईँहरूले अहोरात्र यसरी खटेर विभिन्न सङ्घ संस्थाहरू मिलेर यसरी बाँडिराख्नु भएको छ होइन, खाद्यान्न लगायत जसलाई जे जेको आवश्यकता छ। यो लकडाउन अवधि स्टार्टिङ भएदेखि नै तपाईँहरूले अहोरात्र खटेर बाँडिराख्नु भएको छ। अहिले यहाँ पनि एकदमै दर्दनाक दृश्य, अस्ति म आएको थिएँ एक रातमा, यहाँ खानेकुराहरू कति पुगेको थिएन, अहिले हामी सबैजना आएर फेरि यहाँ बाँड्दैछौँ होइन। के लाग्छ दाइ यो दृश्यहरू देख्दाखेरि होइन, तपाईँ यति दिनदेखि बाँडिराख्नु भएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
यो यस्तो छ, अब यो अहिलेको जुन यो कोभिडकोले गर्दा यहाँ मात्रै होइन, मलाई लाग्छ यो संसारमै यस्तो छ नि समस्या भइरहेको छ।
हजुर।
त्यसमाथि नेपालमा चाहिँ हामी गरिब भएको हुनाले चाहिँ यहाँ चाहिँ अलिक धेरै नै समस्या नै मैले देखिरहेको छु। र कस्तो यो अब मेन कुरा त हामी छ नि, हामीले अब सरकारलाई पनि दोष दिनु हुँदैन यो समयमा। यो समय चाहिँ म के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूले एक भएर चाहिँ यो छ नि, यो चाहिँ यो कोरोनाको लागि चाहिँ हामीले चाहिँ लड्नुपर्छ होइन। र जस्तै अब म विदेशमा बसेको मेरो साथीहरूलाई, जस्तै म अहिले अमेरिकामा बस्छु, अमेरिकामा चाहिँ हामी नेपाली ग्लोबल चाहिँ हाम्रो छ नि, त्यहाँको चाहिँ हाम्रो चाहिँ हेड अफिस त्यहाँ छ र हाम्रो ग्लोबलको अन्डरमा चाहिँ हामीसँग चाहिँ 40वटा कन्ट्री हाम्रो चाहिँ नि ब्रान्चहरू छ। र म सबैलाई के भन्न चाहन्छु भने विभिन्न देशमा चाहिँ धेरै संस्थाहरू छन् होइन। हरेक संस्थाले चाहिँ यहाँ सहयोग पनि गरेको छ। तर म के भन्न चाहन्छु उहाँहरूलाई चाहिँ त्यो जुन मान्छेले कलेक्सन गरेको पैसा चाहिँ यस्तो गरिबहरू होइन, यस्तो दुःख पाएकोहरूको हातमा पुगोस् होइन। हामीलाई के लाग्छ भने जस्तै म पनि अमेरिका हुँदा हामीले पनि पैसा उठाएर हामी पठाउँथ्यौँ होइन, तर हामीलाई थाहा थिएन कि यहाँ यसरी पुग्छ भनेर होइन।
हो हो।
तर कुनै पैसा पुगेको पनि होला, कुनै नपुगेको भने तपाईँहरूले त्यसमा विचार गर्नुहोस्।
हजुर।
र अहिलेको कन्डिसनमा चाहिँ हामीलाई एकदमै यो छ नि, हामी एक भएर चाहिँ जरुरी छ होइन, एक हुनु जरुरी छ होइन, जरुरी छ। किनभने हामी सबै मिलेर हामी विभिन्न देशमा बसेको दाजुभाइलाई के भन्छ भने संस्थाको दाजुभाइलाई चाहिँ हामी मिलेर हाम्रो आफ्नो देश नेपाल आमाको होइन, आमाको छोराछोरी नेपाल आमालाई अहिले जोगाउने ऊ छ। यहाँ धेरै मान्छेहरू मरिरहेको छन् होइन, खान नपाएर उ गरिरहेको छ। र म यदि कसैले सहयोग गर्न नसके पनि म के भन्न चाहन्छु भने आफ्नो घरमा छ नि, आफ्नो घरमा फोन गरेर चाहिँ कोभिड लाग्यो के अरे कोभिड लाग्यो भने के गर्ने होइन, त्यो घरको लागि एउटा छ नि सानोतिनो होइन दिएर चाहिँ फोन चाहिँ गर्नुहोस् होइन, त्यो पनि ठुलो हुन्छ। किनभने अहिले यहाँको मान्छेहरूलाई के, यहाँको दाजुभाइले के चाहिँ मैले पाएँ भने कतिलाई चाहिँ नि कोभिड भन्ने थाहा छैन कि होइन, खालि मान्छे मऱ्यो भन्ने मात्रै थाहा छ होइन। तर कोभिडलाई कसरी रोक्ने र कसरी डिस्टेन्स बस्ने भन्ने कुरा चाहिँ हामीले सबैले एक्लै अरूलाई चाहिँ होइन यो बुझाउन जरुरी छ होइन।
पक्कै पनि अब जस्तो तपाईँ अमेरिकामा बसेको मान्छे लामो समय बस्नुभयो होइन, तपाईँ एउटा नायक हुँदा हुँदै पनि अहिले देशको यस्तो विषम परिस्थितिमा सहयोग गर्नुपर्छ भनेर आफू लागि पर्नु भएको छ। तपाईँलाई पनि आफ्नो ज्यानको माया होला होइन, कोभिडको डर सबैलाई हुन्छ, तपाईँको पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नो परिवार छ, तर पनि हामी यो सडकमा भएको भोकोहरूलाई चाहिँ एटलिस्ट भोकले नमरुन् भनेर हामी लागिराखेको छौँ, तपाईँहरू लागिराख्नु भएको छ। अमेरिकामा पनि लकडाउन भएको थियो, तर अमेरिकामा त लकडाउन भए पनि यस्ता जनताहरू भोकै यसरी त बस्नु परेको थिएन, सरकारले उचित व्यवस्थापन गरिदिएको थियो, तर नेपालको सरकारले त यो गरेको छैन नि त। तपाईँले कसरी निहाल्नु भएको छ यो कुरालाई?
अब अमेरिकामा चाहिँ के छ भने अहिले अमेरिकन गभर्मेन्टसँगै हामी नेपाली ग्लोबल हामी चाहिँ मिलेर चाहिँ हामीले न्युयोर्कमा अहिले पनि एभ्री विक चाहिँ 700 देखि 1500 बक्सहरू बाँडिरहेको छ होइन, हामीले बाँडिरहेको छ। तर यहाँ चाहिँ त्यो सुविधा छैन, किनभने अब सरकारले यो कुरामा चाहिँ हेर्नु चाहिँ पर्ने हो होइन। तर मलाई लाग्छ चाँडोमा चाँडो होइन सरकारले पनि यो कुरा अवश्य पनि हेर्नेछ। तर उहाँहरूलाई दोष दिनुभन्दा पनि आज हामी छ नि ले सरकारले गर्ला र हामीले गरौँला भन्दा भन्दा पनि आज हामी सब एक भएर, हामी सबैजना एक भएर आफ्नो दाजु दिदीबहिनीलाई के समस्या परेछ यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्नतिर लाग्दा राम्रो हो जस्तो लाग्छ मलाई।
1 किलो 2 किलो
हस्, thank you so much दाइ।
Thank you very much.
हस्, thank you.
त्यहाँ बस्ने दिदीलाई सोधे पनि हुन्छ। म दिनभरि यहीँ हुन्छु।
यहाँ बस्नुहुन्छ?
बिहान 8:30 बजेतिर बच्चाहरूलाई लिएर दुधसुत खुवाएर घरबाट निस्केर आउँछन्, दिनभरि बेलुका 7:30 8 बजीसम्म यहीँ।
ओके दाइ, यो एकदमै भयावह अवस्था छ, तपाईँहरू पनि खटिराख्नु भएको छ होइन। अब यो हामी जति गइराखेको छौँ त्यही पनि यो समस्या चाहिँ विकराल हुँदैछ, किनभने लकडाउन थपेसँगै उहाँहरूको काम गर्ने ठाउँ छैन, खाने ठाउँ छैन होइन। सो यो अवस्था हेर्दाखेरि चाहिँ सरकारको ध्यान चाहिँ यतातिर नपुगेर सत्ताको खिचातानीमा मात्रै गइराखेको हो कि भन्ने पनि हामीलाई फिल भइराखेको छ। तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
होइन, यो कस्तो छ भने अब मेरो भनाइमा चाहिँ सरकारलाई दोष दिएर कामै छैन। हामी आफैमा एउटा सक्षम हुनु पऱ्यो सबभन्दा। सरकारको पनि आफ्नै समस्याहरू धेरै छन् होइन। त्यसले गर्दाखेरि अब यो सरकारको विषयमा मैले केही भन्नु पनि सक्दिनँ। मैले के गर्न सक्छसम्म मात्रै हो होइन। अब हामीले अहिले भनौँ न जे सक्छ त्यो गरिरहेछ। जस्तो अहिले यहाँ आउँदा आउँदा उहाँ हाम्रो आँखामा पर्नुभयो नि त। अनि त्यसले गर्दाखेरि अब सबभन्दा किनभने आफ्नो आत्मबल चाहिँ घटाउनु भएन होइन। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा भगवान्माथि विश्वास हुनु पर्यो। भगवान् छ, भगवान् भरोसा भयो भने केही न केही हुन्छन्। अब मेरो भन्नु यति नै हो। र तपाईँको चाहिँ नम्बर उहाँलाई दिइदिनु होला। तपाईँलाई साँच्चीकै त्यस्तो केही रहेछ भने हामीले सक्दो सपोर्ट गरौँला
दाइ कोठामा आएर हेरे पनि हुन्छ, मेरो
हुन्छ हुन्छ, हस्, thank you so much दाइ।
होइन।
हस्, हुन्छ, तपाईँ यो सानो बच्चा बोकेर नबस्नुहोस्, तपाईँ जानुहोस् है, त्यो यो असर पार्छ कि बच्चालाई।
नम्बर लेखेर ल्याउँछु कि
बच्चा सानो 3 महिनाको बच्चा बोकेर यो अवस्थामा बस्नेलाई गर्ने हो। अरू ठुल्ठुलो मान्छेहरूको हात खुट्टा चल्छन्, धेरै ठाउँ पुग्न सकिन्छ होइन। अब यसरी बुझ्नुहोस् तपाईँले बुझ्दाखेरि है।
दाइ, अब तपाईँहरू पनि यसरी एउटा टिम बनाएर होइन लकडाउनको अवधिदेखि नै खटिराख्नु भएको छ। आज हामी बसन्तपुरमा आएको छौँ, यहाँ झन् यस्तो भयावह दृश्यहरू हामीले देखिरहेको छौँ, मान्छे कति बेर को आएर दिन्छ र खाउँला भनेर बसिराख्नु भएको छ होइन। कसरी निहालिराख्नु भएको छ यो कुरालाई अनि तपाईँहरूले कसरी सहयोग गरिराख्नु भएको छ?
यो विषयलाई चाहिँ सर्वप्रथम त यो पीडित समक्ष र पीडित पहिचान र लोकेसन पहिचान गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। जुन मिडिया चाहिँ नि तपाईँहरूले चाहिँ नि हेरिरहनु भएको छ, तपाईँ आफैले चाहिँ नि यस्तो ठाउँमा लगिदिनु भयो भने यसरी चाहिँ नि पीडितको मुखसम्म पर्छ, एउटा खालको चाहिँ नि राहत पाउँछ। उहाँहरूले चाहिँ नि डेली बिहान काम गरेर बेलुका खानुपर्ने जुन भारी बोकेर अन्य ज्यामी काम अथवा अन्य चाहिँ नि ऊहरू दिनचर्या कटाउनु पर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ जुन पहिचान गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम यहाँको घटना र यहाँको अवस्था देखेर चाहिँ साह्रै दर्दनाक। हामी धेरै ठाउँमा गयौँ, धेरै कुराहरू गऱ्यौँ, धेरै खाना खान्यौँ, धेरै ठाउँमा, हुन त सबै ठाउँमा त्यस्तो छ, तर पनि हेर्दैपछि हेर्दै हेर्दैपछि हेर्दै जाँदाखेरि हाम्रो नेपालको अवस्था र नेपालको चाहिँ एउटा राजनीतिक तहले सोच्नुपर्ने कुरो र सरकारले चाहिँ बुझ्नुपर्ने कुरो, हामीले त सरकारलाई फेरि एउटा मलम लाउने काम मात्रै गरे हो होइन। हामी ग्लोबल नेपाली ग्लोबल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जो चाहिँ तपाईँहरूको सहकार्यमा हामी लागिपरेका छौँ। हाम्रो बिबिटिएम चाहिँ फाउन्डेसन हुनुहुन्छ हाम्रो, हामी सबै एउटा चाहिँ संस्थाले एक भन्दा पनि हामीले चाहिँ एउटा संस्थाहरू मिल्दै जाँदाखेरि भोलि गएर चाहिँ एउटा औँलाले भन्दा पनि पाँचवटा औँलाले मिल्दाखेरि धेरै कुराहरू हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सहयोग गर्ने कोसिस गऱ्यौँ। आज सातौँ दिनसम्म हिँड्दाखेरि पनि जो खालको चाहिँ हामीलाई ऊर्जा आज चाहिँ नहिँड, यताबाट नगर, यसो नगर, यस्तो कोभिड आछ भनेर संस्थाकै साथीहरूले र अन्य साथीहरूले भन्दा भन्दै पनि हामीलाई यो अवस्था देखेपछि भोलिसम्म निन्द्रा लाग्दैन। बिहान उठ्यो फेरि कसरी जाउँ, कहाँ खानु पाउनु भन्छ, कतै खानु पाएन भन्छ, कता के भन्छ, बिहानदेखि फोन आएको आएकै गर्छ, मेसेज आएको आएकै गर्छ। त्यो कारणले गर्दाखेरि हामी आफूलाई खुसी मान्छौँ र हामीलाई भाग्यमानी पनि ठान्छौँ। के हिसाबले भनेदेखि एउटा गरिबको कमसेकम पेटमा केही न केही पानी अथवा चाउचाउ, बिस्कुट, चाउचाउ, मास्क, भात पकाउने चाहिँ एउटा चामल, सबै कुराहरू, दाल नुन व्यवस्था गर्न सक्ने थोरै भए पनि कतै न कतै चुला बलाउने चाहिँ एउटा वातावरण हामीमा चाहिँ एउटा सिर्जना भएको छ। त्यही कुराहरूलाई चाहिँ कहिलेकाहीँ खुसी लाग्छ र निन्द्रा पनि लाग्छ।
पक्कै पनि हामीले वास्तवमै जो रियल भिक्टिम छ, जो रियल निडेड छ, त्यस्तो व्यक्तिको हातमा परोस् भनेर हामी यसरी लागिराख्नु भएको छ तपाईँहरू पनि र हामी पनि लागिरहेछौँ होइन। सो आज यस्तो निडेड व्यक्तिहरूकोमा आइपुगेको छौँ हामी। साँच्चीकै उहाँहरूलाई चाहिँ कति देखिहाल्नु होला, कति बेर आउँछन् र अनि हामी खाउँ भनेर बसिराख्नु भएको छ होइन। यो अवस्था देख्दाखेरि साँच्चीकै दुःख लाग्छ। तपाईँले जुन किसिमले खटेर होइन काम गरिराख्नु भएको छ, तपाईँलाई पनि ज्यानको माया छ, हामीलाई पनि ज्यानको माया छ होइन। कोरोना लाग्छ भन्ने डर त हामी सबैलाई छ नि त, तर त्यो हुँदा हुँदै पनि तपाईँहरूले पनि जसरी काम गरिराख्नु भएको छ, तपाईँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ दाइ।
यहाँलाई विशेष गरी त मैले अघि सुरुमा पनि भने यहाँलाई धेरै धेरै विशेष गरी धेरै धन्यवाद, किनभनेदेखि तपाईँले जुन चाहिँ नि पीडित पहिचान गरिदिएर, लोकेसन पहिचान गरिदिएर यहाँ ल्याइदिनु भयो। विशेष गरी त हामी नेपाली ग्लोबल, हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, हामीले चाहिँ एउटा खालको चाहिँ जुन खुट्टा उचाल्ने अथवा चाहिँ हातमा हात मिलाउने काम गर्न कोसिस गऱ्यौँ, त्यसमा यहाँले पनि साथ दिनुभयो। र विशेष गरी आम नेपालीलाई म के भन्न चाहन्छु भने, हुन त हामीले यो मिडियाबाजी गरे होइन, तर यो अवस्था हेरेर र यो ठाउँ हेरेर र भोलिका दिनमा अन्य नेपालीहरू हेर्दाखेरि हामी सुतेर बस्न सकेनौँ र यसको लागि चाहिँ के हस्त धन्यवाद।